काठमाडौं महानगरले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 3 दिनभित्र महानगरको कार्यालयमा उपस्थित हुन पत्र काटेको छ। राप्रपाले मंगलबार गरेको प्रदर्शनको क्रममा फोहोर गरेको भन्दै महानगरले उपस्थित हुन आग्रह गरेको हो। महानगरले प्रदर्शनको क्रममा प्रदर्शन मार्ग स्थित ट्राफिक आइल्यान्डमा समेत क्षति पुगेको जनाएको छ। पत्रमा भनेको छ, चैत 27 गतेको पार्टी कार्यालयको प्रदर्शनकै कारण महानगरपालिका क्षेत्रमा फोहोर मैला भएको तथा महानगरपालिका अन्तर्गत प्रदर्शन मार्ग स्थित ट्राफिक आइल्यान्डमा समेत क्षति पुगेको हुँदा त्यस विषयमा छलफल गर्नुपर्ने भएकोले पत्र प्राप्त भएको मितिले 3 दिनभित्र यस कार्यालयमा उपस्थित हुन जानकारी गराउँदछु। राप्रपाको प्रदर्शनको क्रममा पुतली सडक, भद्रकालीन क्षेत्रको सडक समेत कुरूप भएको छ। राप्रपाले राजतन्त्र खारेज गर्नुपर्ने, राजासहितको शासन व्यवस्था हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका 40 बुँदे माग राखेर प्रदर्शनमा उत्रिएको थियो। प्रदर्शनका क्रममा सिंहदरबारको प्रमुखद्वारा अगाडि प्रदर्शनकारी र प्रमुखहरूबीच ढुङ्गाबुढा तथा लाठीचार्ज समेत भएको थियो।